म त गाइदिन्छु, म जस्तो खालको गीत पनि गाइदिन्छु कि।
आज यति धेरै खुल्नु भएको छ, पानी परेपछि आकाश खुले झैँ खुल्नु भएको छ, रिजन के होला?
मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको बर।
पहिला ऊ हिरो थियो, राति मैले डाइरेक्टरलाई के के दिमाग घुमाइदिएर म हिरो उसलाई भिलेन बनाइदिएको होइन। मैले त मेरो हिरो नै हो अनि म सधैँभरि देखिरहेको छु।
त्यो तपाईँको नजर राम्रो हो।
फुलबुटे चोली लगाइआउ भोलि, फुलबुटे चोली लगाइआउ भोलि।
किनकि मिडिया र पत्रकार, मिडिया र कलाकार भनेको दाजुभाइ हो अरे क्या, सौतनी आमाको छोराछोरी होइन कि
एउटा
तर त्यो हो होइन, तर कहिलेकाहीँ चाहिँ दुश्मन जस्तो पनि लाग्छ मलाई।
एउटै आमाको छोराछोरी हो। दुर्गेश थापाको निकै चर्चा पनि छ, त्यही कारणले आज चाहिँ विशेष गरी सम्झना बिर्सना गीतमै रहेर कुरा गरिदिनु होला, किनकि अलिकति गाह्रोको माहौल छ, कलाकारलाई पनि गाह्रो छ, कामभन्दा बाहिरको कुराहरू धेरै चर्चा परिचर्चा हुन्छ, त्यो चर्चा परिचर्चाले धेरै नराम्रा नराम्रा कुराहरू, राम्रा नराम्रा कुराहरू बटुलिरहेको छ। त्यो कारणले चाहिँ एक गीतमै सम्बन्धित रहनु होला। र अब तपाईँहरूलाई भिडियोहरू भिडियो छैन, अब चाहिँ हामी एक गीतको विषयमा कुरा गर्छौँ। कस्तो गीत बनेको छ त यो, विशेष गरी तीज सम्बन्धी नै हो कि होइन?
एकदमै सर्वप्रथम त नमस्ते नेपालदेखि अनिल भाइ लगायत सम्पूर्ण मिडिया साथीहरू, अनलाइनबाट आउनुभएका साथीहरू, सबै सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नै सम्मान र नमस्कार छ। जुन हामीले चाहेर चाहिँ तपाईँहरूलाई एकदमै वेटिङमा चाहिँ धेरै राख्यौँ, त्यसको लागि सरी फर that. यो गीत हुन त मैले यहाँभन्दा अगाडि चाहिँ मैले तिजको गीत बजारमा ल्याएको थिइनँ। यसपालि चाहिँ एउटा चाहिँ महिला आमा दिदीबहिनीहरूलाई को मान चाड, एउटा चाहिँ तिजको अवसर पारेर यो सम्झना बिर्सना भाइ शब्द सङ्गीत रमेश परियारको चाहिँ रचनामा चाहिँ यो गीत एउटा मेलोडी पनि राम्रो, गीत राम्रो भएको हुँदा यो गीत ल्याउने जमर्को गऱ्यौँ र आज मात्रै अब केही समय पछाडि नेपाली मौलिक, हुन त मलाई विशेष गरेर मौलिक गायक भनेर चिन्नुहुन्छ, यहाँहरूले जुन माया दिनुभएको छ त्यो माया पाउँछु भन्ने ठुलो आशा राखेको छु। अबको 5:45मा यहाँहरू सबैले हेर्न पाउनुहुन्छ। यसमा हामी धेरै कोही नयाँ कोही पुरानै एउटा चाहिँ एउटा टिम चाहिँ जोडिएका छौँ। सबै साथीहरूले उत्तिकै मिहिनेत गर्नुभएको छ। अहिले पछिल्लो समयमा आएर पनि मेरो प्रिय, मेरो मुटुको भाइ दुर्गेश थापा यसमा चाहिँ मोडल गर्नुभएको छ। त्यस्तै गरी सुमित्राजीले गाउनुभएको छ। शब्द सङ्गीत रमेश परियार र भिडियो चाहिँ काजी श्रेष्ठ यहीँ हुनुहुन्छ। यसको भिडियोको चाहिँ एडिटको कामहरू, भिडियोलाई अझै राम्रो रङ्गिन बनाउनको लागि भाइ मिलन भाइ, त्यस्तै गरी यो गीतमा चाहिँ क्यामेरामा हुनुहुन्छ मेरो एकदमै अनन्य मित्र अर्जुन तिवारीजी हुनुहुन्छ, मेरो छिमेकी पनि हुनुहुन्छ। एकदमै एउटा राम्रो भिडियो बनेको छ जस्तो लाग्छ म आफूलाई चाहिँ। सो मलाई चाहिँ के लागेको छ भने यहाँहरूले सपोर्ट गरिदिनु हुनेछ। एउटा कलाकार र पत्रकार भनेको, मिडिया पर्सन भनेको हामी एउटा चाहिँ नङ मासु जस्तो हो। पक्कै पनि यहाँहरूले असाध्यै माया गरिदिनुहुन्छ भन्ने मलाई चाहिँ एकदम लागेको छ।
सुटिङ होइन, कस्तो बनेको छ दाइ?
अब उहाँहरूले भने जस्तै होइन, अब गीत आफैमा राम्रो छ। उहाँ दाइ चाहिँ अब मलाई एकदम माया गर्ने दाइ, अब पहिला पहिला आफै खेल्नुभयो, सुरु सुरुमा चान्स दिनु भएन मलाई होइन, अब खोलीमा पानी अब बेसीमा गयौँ होइन, दाइहरू आफै खेल्नुभयो। अनि योपालि चाहिँ दाइसँग अब हामी बस्दाखेरि सामान्य कुरा पनि हुन्थ्यो, खै दाइ काम गर्नुपर्ने बाबु भन्नु भन्यो। अनि ठ्याक्कै यो गीत पनि जुर्यो। गीत अब दाइले अरू मौलिक टाइपको गीत गाउनुहुन्छ होइन, अब हामीले जस्तो बारेङ बुरुङ गीत गाउनुहुन्न, मौलिक एउटा वेटी टाइपको गीत गाउनुहुन्छ सदाभर। सायद दाइको म त गाइदिन्छु, म जस्तो खालको गीत पनि गाइदिन्छु कि।
भनेपछि तपाईँले चाहिँ भाँडाभुँडी टाइपको गीत गाउनुहुन्छ आफू?
मलाई जस्तो मेरो छोराको गीत आयो नि दक्षित, सबैको मनमा बस्छ। मेरो रातो रातो खुर्सानी पिरो छ त्यस्तै टाइपको गीत हो, त्यस्तै छ। मेरो जेनेरेसन अनुसारले गीत गाउँछु क्या, कसलाई कस्तो कुन मनपर्छ थाहै हुँदैन नि त। म त्यो भएको हुनाले सबै किसिमको टिनेजरहरूलाई सबैलाई चाहिँ टार्गेट गरेर गाइरहेको हुन्छु कि।
विशेष गरेर टिनेजरलाई चाहिँ सम्झेको छ।
दाइको गीत चाहिँ अब त्यस लोकदोहोरीमा फर्स्ट कलर होइन, करोड क्लबमा चाहिँ छिर्न सफल पनि दाइको गीत हो।
करोडो क्लबमा
त्यो भएको हुनाले सुमित्राजीको पनि चौतारीको बर सबैले मन पराएको गीत हो। रमेशजीको त अब कुरै छोडौँ, मिलन भाइले त मेरो सबै कामहरू उहाँले नै भाइले नै गर्ने हो। अहिलेसम्म मेरा गीतहरू सबै एडिट होइन, 100मा अब 80% उसले गरेर हुन्छ, 20% बाहिर गरेर हुन्छ। काजी हामीसँगै एउटा कोरस नाच्ने डान्स साइड डान्सरबाट आएको मान्छे हो होइन। अब ऊ र म त सिरियल खेलेको कुरा पनि छ होइन। सिरियलमा पहिला ऊ हिरो थियो, राति मैले डाइरेक्टरलाई के के दिमाग घुमाइदिएर म हिरो उसलाई भिलेन बनाइदिएको होइन। त्यस्तोसम्म हाम्रो कहानी छ। त्यो भएको हुनाले समग्रमा भिडियो राम्रो बनेको छ। सबैजनाले चाहिँ अब राजन गुरुङ युट्युब च्यानलमा गएर चाहिँ सर्च गरेर।
दुर्गेशजी, तपाईँको जहिले पनि भिडियो आउँदाखेरि फरक फरक आउँछ, अनि तपाईँको अब बिच बिचमा फाइट पनि आउँदैछ होइन, त्यसको पोस्टरको मात्र कुरा गरेको मैले।
हजुर यस,
र यो म्युजिक भिडियोमा चाहिँ के डिफ्रेन्ट देख्न सक्छौँ हामीले तपाईँमा?
कुनमा यसमा यो ख्यास पुतलीमा
हजुर, ख्यास पुतली त आउनै बाँकी छ, नाममा पनि तपाईँको जहिले पनि
सम्झना बिर्सना।
ए सम्झना बिर्सनामा के छ भन्दाखेरि मैले डान्स चाहिँ होइन प्रायः जस्तो टाइम हुँदैन थिएन, टाइम हुन्थेन कि मसँग होइन, एउटा प्र्याक्टिस गर्ने टाइम चाहिँ हुन्थेन।
हुन्छ केही न केही होइन। हजुर हजुर,
यो गीतलाई चाहिँ यहीँ आएर मैले प्र्याक्टिस गरेर चाहिँ 2 दिनसम्म टाइम दिएर अनि चाहिँ हुन्छ नि अलिक जोसिलो टाइपले पनि नाचेको छु होइन। अनि लोकेसन पनि अलिक फरक छ होइन। अनि त्यो भएको हुनाले भिडियो हेरेपछि थाहा भइहाल्छ नि।
ओके सुमित्राजी, जस्तै अब टाइटलै सम्झना बिर्सना निकै मिठो छ होइन, तपाईँ आज गायिकाभन्दा नायिका ज्यादा देखिनु भएको छ।
मजा आउँछ भिडियो।
अडियन्सले हेर्दा पनि सम्झना बिर्सना नै होला, अथवा सुमित्रा तामाङ पनि यति हट हुनुहुन्छ भन्ने टाइपको लोकदोहोरी गायिका त्यो टाइपको जस्तो तपाईँको आज गीत छ टाइटल त्यस्तै नै भइरहेको छैन। आज यति धेरै खुल्नु भएको छ, पानी परेपछि आकाश खुले चाहिँ खोलिदिनु भएको छ, रिजन के होला?
तिमीले चस्मा लगाएर होला।
होइन, चस्मा त मेरो
हामीले उहाँले भन्दा पनि तपाईँले चस्मा लाएर हो कि?
ओके
कसले? मैले त मेरो हिरोनी हो अनि म सधैँभरि देखिरहेको छु।
ओके, गीत जस्तै टाइटल त्यति नै राम्रो छ, गीत सम्भवतः एकदमै राम्रो होला, हामी अपेक्षा गरेका छौँ, टाइटल एकदमै राम्रो छ, त्यति नै राम्रै देखिनु भएको छ भन्नु खोजेको कुरा मैले।
हजुर, त्यो तपाईँको नजर राम्रो हो।
आहा,
गीतको कतिको अपेक्षा हुन्छ यो गीतबाट चाहिँ मैले चौतारीको बर रेकर्ड तोड्छु त्यो टाइपको, त्यो आशा त कतिको छ तपाईँलाई?
अब गीत चाहिँ समग्रमा अब यस्तो हो, आशा त गरिन्छ आफूले गरेको काममा होइन। यसपालि पनि राम्रै भएको छ है, हाम्रो टिम पनि एकदमै राम्रो परेको छ। काजेश दाई हुनुहुन्छ, हाम्रो राजनजी, त्यसपछि दुर्गेशजी, हाम्रो रमेश दाई, सबैले काम चाहिँ एकदमै खटेर गरेका छौँ। अब म नाच्न सक्ने मान्छे चाहिँ होइन होइन।
सक्नुभयो एकजना एकदम ट्यालेन्टेड होइन नृत्यमा चुलबुले नायक अथवा चुलबुले एक्टर भन्छु क्या, उहाँसँग नाच्न सक्नुभयो?
हजुर हजुर।
उहाँको स्टेपमा त मिल्नुपर्ने हुन्छ, कतिको टेक खानुभयो?
अब यसपालि चाहिँ मैले पनि एकदमै प्र्याक्टिस गरेँ होइन, दाइले यहीँ ल्याएर नचाउनु भयो अनि नाचेँ है म, त्यस्तो गाह्रो त भएन। यसपालि चाहिँ मैले एकदमै टेक खाएन जस्तो लाग्छ मलाई।
नचाउने मान्छे म परेर होला।
पडा पऱ्यो होइन।
मैले पनि आफ्नो गर्नु अब
रमेशजीले जस्तै अब यो सम्झना बिर्सना गीत लेख्दा के छ, राजन गुरुङ दाईलाई र अब हुन्छ सुमित्राजीलाई नै सम्झेर लेख्नुभयो या यो गीत स्टक थियो? यति राम्रो टाइटल चाहिँ।
सर्वप्रथम त मैले सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो नमस्कार भन्न चाहेँ र कुर्नुभयो त्यसको लागि मैले पनि सरी भन्न चाहन्छु। यो गीत चाहिँ कस्ताले जन्म्यो भने मलाई एउटा चुनौती पनि थियो। राजन गुरुङ दाई भन्ने बित्तिकै लोकदोहोरीको एउटा बादशाह मान्छु मैले र दाईको छत्रछायामा हामी हुर्किँदै आएको, दाईहरूकै गीत सुनेर पनि हामीले एउटा सृजना गर्नुपर्छ है भनेर चाहिँ हामी अगाडि बढेको मान्छे। दाईसँग काम गर्न जाँदाखेरि अलिकति गाह्रो पनि थियो जस्तो लाग्थ्यो मलाई चाहिँ, डर पनि थियो मलाई। गीत त मैले धेरै नै गरिरहँदाखेरि दाईसँग कस्तो गीत पुऱ्याउने भन्दाखेरि यो गीत चाहिँ राति 12 बजे जन्मेको गीत हो। मलाई एकदम सोचिरहेको थिएँ मैले राजन गुरुङलाई कस्तो गीत बनाऊँ, कस्तो गीत गरौँ। दुइटै एउटा चाहिँ स्टेजको क्विनहरू होइन, राजन गुरुङ दाई पनि देश विदेशी स्टेज खाइरहेको र मेरो बहिनी सुमित्रा तामाङले पनि अब नेपालमा प्रायः जस्तो स्टेजमा जमिरहेको। विशेष तिजलाई मात्रै गरौँ कि अरू पनि तिजभन्दा पछि पनि गर्न मिल्ने तरिकाले गरौँ भन्ने मेरो सोच भयो र कुनै पनि शब्दलाई मैले चयन गरेँ, यसलाई तिजकै मात्रै शब्द गरौँ कि थोरै लयलाई चाहिँ तिजतिर चाहिँ ढालेर चाहिँ अलिकति मौलिकता बनाऊँ भन्ने मेरो सोच भयो। अनि त्यही गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति लयलाई चाहिँ मैले तिजतिर ढालेर शब्दहरूलाई चाहिँ सदाबार गाउन मिल्ने तरिकाले चाहिँ बनाऊँ भनेर एउटा मौलिकता बनाऊँ भनेर चाहिँ मैले चाहिँ राति 12 बजे लगभग 12 बजीबाट 1 बजेको भित्रको चाहिँ अन्तरमा मैले एउटा लय बनाएको थिएँ। अनि मैले दाइलाई एउटा शब्द र लय पठाएँ, दाइ यो कस्तो छ सुन्नु न भन्दाखेरि अनि दाइले 3 दिन 4 दिनसम्म जवाफ दिनु भएन। मलाई डर भयो, सायद मैले गलत बनाएँ भन्ने कुरो भयो। मैले अर्को पनि रेडी बनाइरहेको थिएँ। अनि त्यसपछि अनि दाइले मलाई के भन्नु भने भाइ ल एरेन्ज कसलाई दिनु त भन्दाखेरि विशेष मैले यहाँ सम्झिनुपर्छ, आउनु भएको थियो तर उहाँ जानुभयो होला हाम्रो कृष्ण केसी, एरेन्ज चाहिँ हाम्रो कृष्ण केसी हुनुहुन्छ। उहाँले चाहिँ अत्यन्तै राम्रो तरिकाले चाहिँ हामीलाई चाहिँ जति उहाँले चाहिँ खटेर चाहिँ एक दिनभरि लाएर चाहिँ एरेन्ज गरिदिनु भयो। अनि एरेन्ज गरिसकेपछि अनि बल्ल मैले डामी पठाएँ, दाइ यस्तो बन्यो भन्दाखेरि चाहिँ दाइले चाहिँ ल ओके छ भन्ने हिसाबले चाहिँ गीत चाहिँ जन्मेको। र विशेष मलाई खुसी पनि लाग्छ हाम्रो दुर्गेश थापा सर अत्यन्तै अहिले देशले चाहेको नायक होइन, उहाँको आगमन यो गीतमा चाहिँ भएको छ। गीत त हामीले पहिला पनि धेरै नै गरिसकेका छौँ, तर पनि यसमा विशेष हाम्रो चाहिँ नयाँ टिम, पुरानो नयाँ, दाइले अघि नै भन्नुभयो नयाँ पुरानो काजी राजासँग त झन् मैले लगभग लगभग हाम्रो 50-60 नै हाराहारीभन्दा नै माथि नै मैले काम गरेको छु। अनि हाम्रो मिलन सरसँग जोडिन पाएको छ सबै टिमले। अनि अलिक दुःख गरेको, अलि त आशा पनि गरेको, मैले पनि यसपालि तिजमा मैले लगभग 11वटा तिजको गीत गरेको छु। त्यो मध्ये मैले धेरै आशा गरेको र मैले चाहिँ के गर्न सकेँ कि दाइकोलाई खुसी बनाउन सकेँ कि भनेको चाहिँ सम्झना बिर्सना हो। र नाम पनि त्यसरी नै यो तिजले सम्झना बिर्सना नै छरोस्, हामीलाई एउटा सम्पूर्णले हेर्ने जति पनि हेर्नुहुन्छ उहाँले चाहिँ एकजना सम्झना बिर्सना नै राख्नुहुन्छ भन्ने हिसाबले नाम पनि जुराएर हामीले सम्झना बिर्सना गरौँ। र यही हो लास्टसम्म आज यो तिजको लागि मात्रै होइन कि भोलि प्रोग्राम अथवा दसैँमा अथवा तिजहारमा हरेक चिजमा चाहिँ नाच्न सकुन्, हरेक चाडबाडमा चाहिँ नाच्न सकुन्, बाबा आमा दाजुभाइ सम्झनाले नाच्न सकुन् भन्ने एउटा चाहिँ उद्देश्यले चाहिँ मैले यो गीत जन्माएको छु। समग्रमा मैले जति गर्न सकेँ त्यो मैले गर्न सकेँ सकिनँ त्यो चाहिँ अब भोलि दर्शकले हेरिसकेपछि थाहा हुन्छ र दाइहरू कति खुसी हुनुहुन्छ त्यो चाहिँ दाइहरूकै मुखबाट सुन्छु।
ओके, यो टिमले गरेको काम सफल हुन्छ भन्ने एकदमै होप छ हामीलाई पनि, किनकि यति धेरैजना मिडियाकर्मीहरूले साथ दिनुभएको छ। किनकि यति राम्रो टिमलाई पहिलो पटकै होला सम्भवतः हामी धेरै नै हजारौँ सङ्ख्या यस्तो कार्यक्रममा हिँड्यौँ, चलचित्र पत्रकार क्षेत्रमा होस् या हामी गीत सङ्गीत क्षेत्रमा होस्, तर 4 घन्टा कुरेको रेकर्ड हिँड्यो होइन, एक दुईजना जानु नै भयो। किनकि त्यो भनेको तपाईँको टिम एउटा जाम देखेर नै एउटा मिडियाकर्मीले वेट गर्नु भनेको एकदम ठुलो हो होइन। त्यही कारणले यो टिम आबद्ध भएको यो गीत हामी सुन्छौँ कि सानो टुक्रा के सम्भव छ, किनकि यो गीत सुनेर तपाईँको युट्युब च्यानलसम्म पुग्नुहुन्छ। यो गीत चाहिँ हामी सानो सुमित्राजी र राजन दाईबाट चाहिँ थोरै गुनगुनाउँछ अनि त्यसपछि
ओके। फुलबोटे चोली लगाइआउ भोलि, फुलबोटे चोली लगाइआउ भोलि, मै बस्छु बाटैमा कुरी हजुर, ए मै बस्छु बाटैमा कुरी हजुर। त्यो दिलमा माया कति छ मेरो, त्यो दिलमा माया कति छ मेरो, यो दिलमा मुरीका मुरी हजुर, ए यो दिलमा मुरीका मुरी हजुर। मनको झलीको मेट्दै गरौँला, सम्झना बिर्सना भेट्दै गरौँला, मनको झलीको मेट्दै गरौँला, सम्झना बिर्सना भेट्दै गरौँला, ए सम्झना बिर्सना भेट्दै गरौँला। Thank you.
गायिका नायिकाजीबाट के हुन्छ सानो सानो
कोमा को बनैमा न्याउली, कोमा को बनैमा न्याउली, सलाल मलेवा खोली दोभान, ए सलाल मलेवा खोली दोभान, सुन ए राजै निदो देवाजै, सुन ए राजै निदो देवाजै, के हो के थाहा छैन भोलि जोबन, ए के हो के थाहा छैन भोलि जोबन, के हो के थाहा छैन भोलि जोबन, मनको झलीको मेट्दै गरौँला, सम्झना बिर्सना भेट्दै गरौँला।
वा निकै नै
Thank you.
निकै मिठो नै।
ओके, मेरो क्वेसन चाहिँ सर हजुरलाई छ है। अब तपाईँको पहिला त्यो टाइममा गीत आउँदाखेरि निकै नै हिट भएको थियो त्यो गीत होइन, र आजभोलि चाहिँ अब तपाईँको भर्खरै मात्रै गीत आएको छ, त्यो टाइममा त्यो गीत हिट हुँदा पनि टिकटकको जमाना थिएन।
हजुर हजुर
आजभोलि चाहिँ टिकटकमा गीत हुन्छ नि, धेरैजना टिकटक बनाएपछि मात्र गीत हिट हुने, टिकटक धेरै बनाइसकेपछि हिट हुने सबैको कन्सेप्टमा छ।
हजुर।
सो तपाईँलाई चाहिँ के लाग्छ, गीत एउटा हिट हुनलाई टिकटकमा लाइभ आएर टिकटक बनाएपछि नै गीत हिट हुन्छ जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ के लाग्छ भने हामीले कुनै पनि एउटा चाहिँ जुन चिज छ, जुन बनेको छ, एउटा गीत आफैमा चाहिँ अब्बल हुनुपर्छ जस्तो मलाई लाग्छ। हुन त टिकटकको कुरा गर्दै गर्दाखेरि म अलिकति अभागी भनौँ या भाग्यमानी भनौँ, हजुरहरू जुन मिडिया पर्सनले असाध्यै माया गरिदिनुहुन्छ। यहाँभन्दा अगाडि पनि म चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ म केन्द्रीय सदस्य हुँदै गर्दाखेरि मलाई चाहिँ एउटा चाहिँ सञ्चार प्रमुख बनाइदिनु भएको थियो आदरणीय अध्यक्ष बद्री पङ्गेनीज्यूले। मेरो एक शब्दमा चाहिँ हजुरहरू आइदिनु भएको थियो त्यति बेला पनि। र म चाहिँ टिकटकको कुरा गर्दाखेरि मेरो टिकटक आइडी पनि छैन।
हजुर,
हेर्नुहोस्, म अलिकति इन्टरभ्यूहरूमा जस्तो आज हजुरहरूलाई एकदमै कुरा आयौँ, त्यसको लागि एकदमै फेरि पनि सरी भन्छु म। अलिकति अपडेट हुने फेसबुकमा, अलिकति यो लाइभमा, यो टिकटकहरूमा चाहिँ म आफू त्यति जाँगरिलो चाहिँ म त्यो भनौँ न एडभान्स चाहिँ छैन म। तर टिकटक अहिले पछिल्लो समयमा एउटा टिकटक, युट्युब होइन, अब चाहिँ हजुरहरूले माया गरेर एउटा चाहिँ राम्रो न्युज बनाएर राम्रो एउटा भिडियो आफैमा चाहिँ अब्बल हुनुपर्छ, गीत आफैमा अब्बल हुनुपर्छ जस्तो मलाई लाग्छ। अब टिकटक पछिल्लो समयमा टिकटकले पनि धेरै सपोर्ट गरेको छ। टिकटकमा चाहिँ नराम्रो चिजहरू पनि छ, त्यसमा मैले कहिलेकाहीँ सुन्छु हेर्छु पनि नराम्रो कुराहरू पनि आइरहेको हुन्छ। धेरै चाहिँ गीतलाई, गीत सङ्गीतलाई त अझै चाहिँ टिकटकले पनि सपोर्ट गरेको छ जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् 50-50 हात छ भन्न खोज्नु होइन।
हजुर हजुर हजुर
सो दुर्गेशजी, हजुरलाई सोध्न चाहेँ, हजुरले पनि धेरै गीतहरू निकाल्नुहुन्छ, स्पेसली तपाईँ पनि टिकटकमा एकदमै एक्टिभ हुनुहुन्छ। गीत हिट हुनलाई टिकटक इम्पोर्टेन्ट छ कि छैन?
तिमी पनि छौ नि, छ नि, अनि तिमी पनि एक्टिभ छौ त अनि होइन? मैले हेरिरहेको हुन्छु तिमीहरू।
आजभोलिको अलिकति फरक छ, पहिला पहिला हुन्छ नि यसरी गीत रिलिज गर्दाखेरि पत्रकार सम्मेलन हुन्छ नि, आजभोलि लाइभ आएर गर्ने छ होइन। सो तपाईँ पनि धेरै लाइभ आउनुहुन्छ आफ्नो गीत आउने टाइममा।
यस हो,
ख्यास पुतली आउँदैछ, त्यसको लागि तपाईँलाई बेस्ट विसेस अहिले नै होइन।
thank you.
नामै छ ख्यास पुतली, तपाईँले राख्नुभएको हामीले भनिदिएको मात्र हो।
अनि
सो ख्यास पुतलीको बारेमा भन्दिनँ म, तपाईँलाई टिकटकको बारेमा कुरा गर्छु।
ख्यासा पुतलीको बारेमा के भनिदिउँ कि? टिकटकमा त यस्तो हो, गीत अहिले चाहिँ अब मैले मेरो चाहिँ बुझाइमा चाहिँ 70% हिट हुन्छ ल टिकटकले गर्दाखेरि चाहिँ। मान्छे चाहिँ टिकटकमा हिट भयो भने यो गीत कस्तो होला भनेर खोज्न जान्छ क्या युट्युबमा होइन? किनकि मैले मेरै टिकटक मेरै गीतहरू पनि मैले टिकटकमा जाने मात्रै बनाइरहेको हुन्छु नि त होइन? त्यो भएको हुनाले अब टिकटक भनेको अहिले पछिल्लो समयमा एउटा राम्रो चाहिँ प्लेटफर्म पनि हो कि गीत हिट गराउनलाई।
एउटा टिकटक भनेको एउटा त्यो टिजर टाइपको, ट्रेलर टाइपको, टिजरमा के अरे फुल त हाल्न मिल्दैन नि त टिकटकमा, होइन?
मलाई भनिरहेको हुन्छ नि त, मलाई ल न मेरो गीत टिकटक बनाइदिनु पऱ्यो तपाईँले भनेर भनिरहेको हुन्छ होइन? मैले पनि भनिरहेको हुन्छु मेरो गीत बनाइदिनुहोस् भनेर भनिरहेको हुन्छ होइन? सबैतिर यो मिलिजुली गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अहिले जस्तो मेरो होइन तिजको गीत पनि राम्रै भइरहेछ टिकटकमा, 2 दिनमा चाहिँ तपाईँको 12-13 हजारले बनाउनु भएको छ not joke होइन? त्यो भएको हुनाले
टिकटकले नै सबै कुरो हुने भन्ने होइन क्या फेरि, तर गीत सङ्गीतले पो टिकटक बन्ने हो, त्यसपछि टिकटकले यतापट्टि हेर्ने हो क्या।
पहिला पहिला बन्द भयो होइन, त्यसपछि आयो टिभीमा प्रोमो बजाउने सिस्टम आयो, त्यो पनि बन्द भयो होइन, त्यो पनि ख्यासा पुतली भयो।
टेक्निकलको हामीले युज गर्नुपर्छ होइन।
अनि अहिले चाहिँ त्यस पछाडि के आयो, त्यो पत्र पत्रिका आयो, त्यो पनि ख्यासा पुतली भयो होइन। त्यसपछि फेरि होइन सबै कुरा आइरहेको हुन्छ नि त, त्यो भएको हुनाले
सबै सम्झना बिर्सना हो।
आजभोलि काजेशजी र हाम्रो दुर्गेशजी बिच धेरै मित्रता छ।
साथी हो मेरो, गुच्चे तपाईँलाई थाहा
आजभोलि होइन, यो थाहा नभएको,
ए ओके,
नभएको।
यो बाहिर थाहा नभएको हो।
हजुर।
हामी लगभग लगभग इन्डस्ट्रीमा आउनुभन्दा अगाडिदेखि नै, मतलब हामी सँगसँगै इन्डस्ट्रीमा साइडमा सँगै नाचे हो,
हामी भन्यो नि हामीले लगभग मसँग म र ऊ चाहिँ लगभग 20-30 वटा गीत होइन साइडमा नाचेछौँ हामी, कोरस नाचेछौँ कि।
नाचेछौँ कि सँगै हामी बेला बेलामा हेर्छौँ हामी त्यो।
अझ हामीलाई फर्स्ट के अरे एउटा चाहिँ के अरे तँ त साह्रै नै सप्रिस बद्री भन्ने गीतमा चाहिँ हामीलाई अगाडि राखेको थियो कि यिनीहरू
सर, म प्रोग्राममै छु। हजुर सर,
नामै नभने हुन्थ्यो के अरे
अलिक राम्रो नाच्छ भनेर चाहिँ होइन, अगाडितिर नाचेर चाहिँ हामीलाई चाहिँ जयकृष्ण बस्नेतको फिल्म होइन, उहाँको फिल्ममा चाहिँ हामीलाई राखेको, त्यति अगाडि नै साथी हो हामी।
हजुर हजुर, हल्का अगाडि सो गर्ने
र तपाईँहरूको त्यो पोस्टर पनि निकै हिट छ दुर्गेशजी, तपाईँहरूको
एकछिन आउनु। हजुर
प्लिज।
यो पिक्चर पिक्चर फाइभको पोस्टर
के त?
हुन्छ सर, हुन्छ, अपलोड गरिदिनु सर,
हिट छ त। हाम्रो काजेशजी केटी
ए त्यो त हुन परिहाल्यो नि, अब हुन्छ नि अडियन्सलाई अलिकति फरक तरिकाको होइन।
अपलोड गरिदिनुहोस्। म फेरि
अब काजिसलाई अब योपालि चाहिँ अब सिङ्गल चाहिँ एउटा लेडिजको रूपमा ल्याएर आएको छु होइन, होइन के छ त भनाइ?
हजुर प्रेस मिटमै छु सर।
ओके दुर्गेशजी, जस्तै अब तपाईँ यति बेला एकदमै चर्चामा हुनुहुन्छ नि त होइन, हामी मिडियाको नाताले केही कुराहरू त पोख्न पनि पर्छ, भन्न
होइन,
पर पाइन्छ पाइन्छ हो,
पनि पाइन्छ, सोध्न पनि पाइन्छ, बोल्न पनि पाइन्छ होइन र? किनकि मिडिया र पत्रकार, मिडिया र कलाकार भनेको दाजुभाइ हो अरे क्या, सौतेली आमाको छोराछोरी होइन कि
एउटा
तर त्यो हो होइन,
एउटै आमाको छोराछोरी हो।
नमुना छु।
तर कहिलेकाहीँ चाहिँ दुश्मन जस्तो पनि लाग्छ मलाई,
हजुर,
किनकि तपाईँहरू यहाँ भित्र अर्कै हुन्छ बाहिर अर्कै लेखिदिनुहुन्छ कि, त्यो चाहिँ त्यो भयो भने चाहिँ दुश्मनी हो त्यो।
त्यो कसले लेख्नुहुन्छ होला?
टाइटलले मार्ने हो।
त्यो कसले लेख्नुहुन्छ होला?
त्यो चाहिँ यहाँ अब ठ्याक्कै आउनु ठाउँ तपाईँतिर क्यामेरा छैन होइन, मतिर छ, त्यो भएको हुनाले अब कोही कोही मिलाएर के अरे कोही पर्सनले लेख्नुहुन्छ होइन, कोही पर्सनले राम्रै लेखेर आउनुहुन्छ होइन, जहाँसम्म त्यो जे हो त्यो चाहिँ लेख्दैन चाहिँ।
ओके, जस्तै अब तपाईँलाई चाहिँ अब जस्तै अहिले एकदमै मिडिया पनि तपाईँको एउटा बोली बोल्नलाई, बोली सुन्नलाई, बोली क्याप्चर गर्नलाई एकदमै आतुर हुनुहुन्छ नि होइन? के लाग्छ, अलिकति डर लाग्छ आजभोलि तपाईँलाई?
किन लाग्ने यस्तो कुराहरूमा चाहिँ अब मिडियासँग डरायो भने, क्यामेरासँग डरायो भने अनि कसरी यहाँ गरेर खानु होइन, ख्यास पुतली भइहाल्छ नि फेरि।
ख्यासो पुतली हुन्छ।
जस्तै ख्यासा पुतली तपाईँको रिलिज हुँदैछ क्या अब केही दिनमै होइन? तर यो गीत र यो गीत पनि तपाईँको आफ्नै गीत भयो, त्यो गीत झन् आफ्नै भयो होइन?
हो, म खेलेको गीतहरू सबै मेरो आफ्नै आउनु कि।
सबै आफ्नो, तर कति च्यालेन्जिङ लाग्दैन? ख्यासा पुतली चल्दिया हुन्थ्यो अथवा सम्झना बिर्सन चल्दिया हुन्थ्यो मेरो लागि, त्यो चाहिँ कम्पिटिसन हुँदैन?
ख्यासो पुतलीको पनि रिलिज डेट भन्ने हुन्छ नि त, भइसक्यो त।
हाम्रो ख्यास पुतली चाहिँ यही 8 गते आउँदैछ। त्यहाँदेखि भाइले आज चाहिँ हामी टिजर बनाएर पठाउँदैछौँ र किनकि यो गीतलाई चाहिँ अब धेरै साथीहरूले धेरै लामो समयदेखि वेट गर्नुभएको छ, केही फरक छ हुन्छ नि यो गीतमा चाहिँ। हामीले चाहिँ योपालि चाहिँ अब चेलीबेटीलाई अलिकति डिस हानेको छौँ भनिदिउँ होइन, डिस हानेको छौँ होइन, गाह्रो डिस हानेको किनकि कसरी डिस हानेको भन्दाखेरि अब होइन अब बल्ल खाऊ भन्ने टाइपको हो नि त।
डिस हान्ने होइन, रेस्पेक्ट गरे भन्नुपर्छ, डिस हाने होइन नि।
ख्यासा पुतली भनेको वर्ड कतिले ए यस्तो वर्डिङ पनि हुन्छ भन्ने कुरा, ख्यासा पुतली भनेको बल्ल खाइस् भनेको आउनु त यहाँभन्दा अगाडि पनि कस्तो छाडा छाडा गीतहरू आइरहेको छ नि होइन। तर मेन भनेको ख्यासा पुतली भनेको त्यहाँ जालास र अनि ख्यासा पुतली छ भने त्यहाँ गएर चाहिँ होइन लोटलास होइन, त्यहाँबाट चाहिँ ऊ होलास भन्ने टाइपको हो कि त्यो चाहिँ गाउँको एउटा यो एउटा टिकटकमा पनि मैले भाइरल बनाएको थिएँ, हाम्रो गाउँको एकजना बाजेले गाउँ गर्नुभएको थियो। त्यो भएको हुनाले खासै अब नराम्रो
ओके राजन दाई, जस्तै अब त गर्नुपर्ने हुन्छ, जस्तै गीत सङ्गीत आजभोलि जमाना युट्युब अनलाइनमा अलिकति बाङ्गे कुराहरू सुन्ने भयो, सोझो कुराहरू नसुन्ने भयो, यता उल्टो भइरहेछ क्या। तर गीत चलाउन लागि यति धेरै खर्च गर्नुभएको छ, यति धेरै दुःख गर्नुभएको छ, दिनभरि घाममा डढेको छ, पैसा लगानी छ, आर्टिस्टलाई पेमेन्ट गर्नुभएको छ, लाखौँ खर्च छ होइन, पीडा छ नि। तर गीत चल्नलाई केही न केही कन्ट्रोभर्सी आउनुपर्छ, आएको पनि छ, आएर गीत चलेको पनि छ। चाहे प्रायः जसो नेपाली चलचित्र इन्डस्ट्रीमा हुन्छ यस्ता कुराहरू होइन, म्युजिक भिडियोमा अलिक कमै हुन्छ, तर के के फन्डा त ल्याउनुपर्छ भन्ने सोच धेरैजना आर्टिस्टको छ क्या, यो हामीले धेरै फिल गरेको।
हजुर हजुर।
त्यो फन्डाले गर्दा मान्छेले खोज्छन् भन्ने एउटा चाहना छ, त्यो देखिएको कुरा पनि। गीत चलाउन केही फन्डा गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
म चाहिँ अब अघि पनि मैले भने, मलाई चाहिँ विशेष गरेर मौलिक गायक भनेर म चाहिँ त्यति उत्ताउलो खालको चाहिँ मलाई चाहिँ भनौँ न, जस्तो अहिले चाहिँ अब सम्झना बिर्सना र ख्यासा पुतली अब मेरो भाइको चाहिँ अब केही दिनमा आउँदैछ। अब म चाहिँ बुढाबुढी, ठिटा तरुनी, केटाकेटी सबैलाई चाहिँ समेट्ने खालको या कि त्यो चाहिँ कालान्तरसम्म त्यो गीत चलिरहोस्, आफूले बनाएको गीतहरू, जुन गीत मैले अहिले पछिल्लो समयमा भाइ रमेशसँग जोडिने एउटा चाहिँ मौका मिल्यो। मैले भाइले भनेको त्यस्तो त होइन कि हजुरको गीत सिलेक्ट गरेर मात्रै चुज मात्रै, गीत चुज गरेर मात्रै गाउने गर्छु मैले चाहिँ। अब अहिले पछिल्लो ट्रेन्डलाई, अब पछिल्लो युवा पुस्तालाई पुस्ताको गायक भनेर रुचाउँछु। हामी दाजुभाइ सँगै पनि सँगसँगै धेरै स्टेजहरूमा पनि पर्फर्म गरेका छौँ। अब स्टेज त यसरी जमाइदिन्छ दुर्गेश भाइले। अब त्यो एक खालको चाहिँ त्यो अब त्यसरी चाहिँ दर्शक श्रोतालाई त्यो त्यसरी पनि चाहिँ आफ्नो बनाउन सकिन्छ भन्ने कुरा मलाई चाहिँ के लाग्छ भने मेरो गीतै राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यो अरू अन्य कुरा त आफूबाट एक्टिभिटिज अब आफैबाट हुने कुराहरू हो होइन। तसर्थ चाहिँ मलाई आफूलाई चाहिँ मैले गरेको गीतहरू चाहिँ एकदमै हर मान्छेले बुढाबुढीदेखि लिएर सबैले चाहिँ रुचाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अन्त्यमा सम्झना बिर्सनाको त कुरा भइहाल्यो, अन्त्यमा यति राम्री गायिकाको राम्री आवाज कि धनी होइन, राम्रो गीत चौतारीको बर सुन्दै हामी बिदा हौँ, किनकि त्यो गीत पनि एउटा
हजुर हजुर
ओके
हुन्छ नि, एउटा छुट्टै स्थान छ, त्यो गीत कहिल्यै मर्दैन क्या।
हजुर
त्यो गीत सुन्ने बित्तिकै सुमित्रा तामाङ भन्ने एउटा नाम याद आउँछ होइन, सदाबहार गीत हो त्यो, त्यो कहिले पनि सिजनेबल गीत होइन।
एकदमै
चौतारीको बर छाया शीतल पनि दिइरहेको हुन्छ, किनकि हामी यो लोकसाङ्गीतिक क्षेत्र लोक कलाकार सबै चौतारीको बरभित्र नै छौँ, त्यही कारणले तपाईँले चाहिँ त्यो गीत सुनेर हामी बिदा हुन्छौँ।
एकदमै एकदम।
खतरा बोल्न सिक्यो।
राजन सरको पनि सुनेर बिदा हुन्छ।
कोही खोलेको पानी
उइखोलीको पानी नि सुनौँ होइन,
त्यसले चाहिँ च्याट्ट कपिराइट हान्छ भन्ने हामीलाई लागिरहेछ, त्यो गाह्रो छ चौतारीको बर चाहिँ।
कसले
ल thank you दाइ।
ठ्याक्कै थाहा हुँदो रहेछ फेरि कपिराइट कहाँ हान्छ कहाँ हान्दैन भन्ने कुरा।
मलाई चाहिँ गाउन नभन्नु है।
के अरे एकदमै माया गरिदिनु भएको थियो है आदरणीय दाई बसन्त थापा दाईको सङ्गीत, नकुल ढकाल दाईको चाहिँ शब्द, विक्रम अनि मैले गाएका थियौँ।
गाउँछु है त। मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपललाई भर छैन पर पर मलाई माया गर, चौतारीको बर पिपललाई भर माया पर पर के रमाइलो छ।